लीबर्डले पोखरामा आफ्नो 30औं वार्षिक साधारण सभा तथा सामाजिक परीक्षण 2081 सम्पन्न गरेको छ। कृषिको क्षेत्रमा विगत 30 वर्षदेखि काम गर्दै आएको लीबर्ड पोखराले विभिन्न कार्यक्रमसहित आफ्नो 30औं वार्षिक साधारण सभा तथा सामाजिक परीक्षण 2081 सम्पन्न गरेको हो। कास्कीमा रहेका सरकारी निकाय, दाता, साझेदार संस्था, शैक्षिक संस्था, स्थानीय तह, निजी क्षेत्र, प्रभाव समूह किसान, सञ्चार माध्यम, संस्थापक सदस्यहरू, साधारण सदस्यहरू, कार्यकारी समितिका प्रतिनिधिहरूको सहभागितामा लीबर्डले आफ्नो 30औं वार्षिक साधारण सभा तथा सामाजिक लेखा परीक्षण सम्पन्न गरेको हो। लीबर्डको रणनीति 2024-30 को विमोचन पनि गरिएको छ। संस्थाले बाली सुधार, किसानहरूलाई दिगो खेती प्रणालीमा सहभागिता गराउन सामुदायिक बिउ ब्याङ्कको स्थापना र बिउ उद्यमशीलता प्रवर्धन, पर्यावरणीय कृषि र जलवायु उत्थानशील प्रविधिबाट रैथाने बाली संरक्षणमा योगदान गरेको छ। साथै जलवायु उत्थानशील प्रविधि, परागसेचन, जङ्गली खानयोग्य वनस्पति, ग्रामीण जीविकोपार्जन सुधार र प्रमाणमा आधारित नीतिगत पैरवीमा योगदान गर्दै आएको छ। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर टङ्कप्रसाद प्रसाईले संस्थाले कृषिको क्षेत्रमा गण्डकीको मात्र नभई नेपालको गौरवको रूपमा लीबर्डले कार्य गरेको बताउनुभयो। लीबर्डको राम्रो कामको प्रशंसा गर्दै सबै तीन तहको सरकारसँग मिलेर काम गर्नुपर्ने सुझाव पनि दिनुभयो। सामाजिक लेखा परीक्षणको क्रममा दिएका सुझावहरू भविष्यका कामहरू गर्दा विचार गर्नुपर्नेछ। प्रदेश सरकारले जिन ब्याङ्क, खाद्य विविधता र बजारमा ध्यान दिनुपर्नेछ भने स्थानीय सरकारले उत्पादनमा ध्यान दिनुपर्नेछ। कृषि पर्यटनलाई प्राथमिकता दिनुपर्ने साथै स्थानीय स्वदेशी बालीको उत्पादकत्व बढाउन सरकारका निकायहरूसँग मिलेर एकीकृत दृष्टिकोण अपनाउनु पर्नेमा जोड दिनुभयो। प्राकृतिक स्रोत व्यवस्थापन कलेज प्रमुख प्रोफेसर डाक्टर दुर्गा देवकोटाले कृषि तथा विश्वविद्यालयको साझेदारीको लागि लीबर्डलाई धन्यवाद दिँदै यस संस्थाले युवाहरू तथा मानव संसाधनको सिप तथा क्षमता वृद्धि एवं व्यावसायिक विकासमा गरेको योगदानको सराहना गर्नुभयो। उहाँले भूमिहीन किसानहरूको सन्दर्भमा विश्वविद्यालयको पाठ्यक्रम अद्यावधिक गर्न महत्त्वपूर्ण रहेको समेत औँलाउनुभयो। कृषि विकास निर्देशालय गण्डकीका महानिर्देशक वासुदेव रेग्मीले सामुदायिक बिउ ब्याङ्कदेखि लिएर जैविक विविधताको संरक्षणलाई प्राथमिकता राखेर प्रदेश लोकसेवा आयोगमा समेटिएको समेत जानकारी गराउनुभयो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसीले लीबर्डलाई दिगो विकासमा थप योगदानको लागि सहकार्यका लागि आह्वान गर्नुभयो। कृषि अनुसन्धान केन्द्र लुम्लेका प्रमुख डाक्टर पर्निल केसीले परम्परागत खेती प्रणाली निर्वाहमुखी भएकाले किसानको चाहना बमोजिम अगाडि ल्याउन जोड दिनुभयो। गैर सरकारी संस्था महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदीले गैर सरकारी संस्थाहरूको रूपमा कास्कीबाट उदाएर राष्ट्रिय स्तरमा नै अब्बल संस्थाको रूपमा विशेष गरी प्राकृतिक स्रोत व्यवस्थापनको क्षेत्रमा अग्रणी भूमिकामा देखिएको बताउँदै सरकारी निकायले समेत गैसस क्षेत्रको समाजको रूपान्तरणको योगदानलाई कदर गर्न सुझाउनुभयो। सो कार्यक्रममा संस्थाका वरिष्ठ सल्लाहकार डाक्टर बलराम थापाले लीबर्डको रणनीतिको संक्षिप्त दृष्टि, ध्येय र परिकल्पनाबारे जानकारी प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा डाक्टर रामचन्द्र बराल सामाजिक लेखा परीक्षकद्वारा सामाजिक परीक्षणको प्रस्तुतिकरण गर्नुभयो। लीबर्डमा 28 वर्षदेखि कार्यरत इन्द्रप्रसाद पौडेललाई अविच्छिन्न सेवा र संस्थामा 15 वर्षभन्दा बढी सेवा गरेका मीरा ढकाल, राजकुमार चौधरी, वीरेन्द्र चौधरी, इन्द्रेश्वर मण्डल र चन्द्रबहादुर साउदलाई वार्षिक उत्सवको अवसरमा दीर्घ सेवा पदक तथा सम्मान प्रदान गरिएको थियो। कार्यकारिणी बोर्डका अध्यक्ष डाक्टर प्रताप कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा लीबर्डका कर्मचारीले विभिन्न कल्चर समेटेर आफ्नो कल्चर डान्स पनि प्रस्तुत गरेका थिए।